वाउ, फाइनली घान्द्रुक चाहिँ यो हो नि त। आयो आयो घान्द्रुक। फाइनली घान्द्रुकको अवस्था चाहिँ यस्तो छ है गाइस। ओ my God, यहाँको माहौल। आगो ताप्न लाग्यो है हाम्रो दाउरा, अनि हाम्रो बार्बिक्यू हुन्छ।
आगो त दुईटा चाहिन्छ।
Good morning from Ghandruk guys. बिहानको 7 बजेको भ्यू यस्तो छ यहाँबाट। यो चाहिँ माछापुच्छ्रे है गाइज, माछापुच्छ्रे होइन यो, मेरो त सोर ए अन्नपूर्ण, यता माछापुच्छ्रे, यतापट्टि चाहिँ माछापुच्छ्रे है गाइज।
उकालो उकालो पुरा मिस्ता निदाउनु
हामी चाहिँ 12 बजोस् रातको, तर जानु गाइज। गाइज नमस्कार घान्द्रुक। अब चाहिँ सिलिम भएपछि इत्रु भएपछि आउँछ गाइज। पसिना नि आउँछ यहाँ।
के अरे होइन पुगेर
फाइनली हाम्रो चाहिँ, ओहो मेरो त माथि भयो नि त हो। फाइनली हाम्रो सामान चाहिँ यहाँ प्याक भइसक्यो है।
प्याक दिन्छु भाइ।
यहाँ चाहिँ 500मा चाहिँ हाम्रो सामान प्याक भएछ है। अब हामी कति माथि हो त्यो अनुसार रेट बढाउन नि सक्छौँ गाइज है।
यहाँनिर राख्दै
गाह्रो छ। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ल यही welcome to
फाइनली गाइज हामी चाहिँ घान्द्रुक यहाँ welcome Ghandruk guys. रातिको 6 बजेर 24 मिनट गयो। माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई
एकैछिन।
हेलो गाइज, नमस्ते, welcome and welcome back to my channel. It's me Parbati Gurung. आज चाहिँ हामी गाइज अफिसबाट टुर जाँदैछौँ होइन, घान्द्रुक जाँदैछौँ। 2 दिनको ट्रिप हो। अनि हाम्रो 2 दिनको ट्रिप कस्तो हुन्छ हजुरहरू हेरेर बस्नु होला।
यिनीहरू त मलाई पेलेर मार्ने हो है।
कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि हामी चाहिँ यहाँदेखि पोखरादेखि बल्ल हिँड्दैछौँ होइन।
हेर म लिपस्टिक
पोखरादेखिको त्यहाँसम्मको यात्रा हजुरहरूलाई देखाउनेछु। अनि प्लस घान्द्रुकको अवस्था, अहिलेको लेटेस्ट अवस्था कस्तो छ हजुरहरूलाई पुरै देखाउनेछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। मसँग यता प्रकाश सर हुनुहुन्छ,
हेलो, हामी जाँदैछौँ है,
जाँदैछौँ। यता पछाडि चाहिँ हाई,
अब बोल्नु पऱ्यो।
यहाँ चाहिँ सन्जु मिस, अनि त्यसपछि पुनम अनि देवी, अनि अरू साथीहरू चाहिँ बाइक स्कुटीमा जाँदै हुनुहुन्छ। हामी चाहिँ गाडीवाला है गाइज। ट्रेड मलदेखि ठ्याक्क हिँड्दैछौँ है गाइज।
चोकको बनायो भने ठिक हुन्छ।
ल हामी आज चाहिँ वेदरले नि एकदम साथ दियो कि हिजो अस्ति चाहिँ एकदम हुस्सु लागिरहेको थियो, आज चाहिँ दामी घाम लाग्छ है।
चिसो थियो,
हामीलाई चाहिँ घुम्न जाओस् नै भन्ने रहेछ होइन। कतिको एक्साइटेड छ गाइज? एकदम एक्साइटेड।
एकदम
डर नाच्नुपर्छ है, रमाइलो गर्नुपर्छ है। ओके, त्यहाँ नाचेर अन्ताक्षरी खेल्ने, दोहोरी खेल्ने, फर्स्ट हुनेलाई फेरि प्राइजको व्यवस्था छ होइन पुनम?
गीत गाउन त आउँदैन,
फुल्ली इन्जोय गर्नु।
फुल्ली इन्जोय गर्नुपर्छ आज चाहिँ भिड।
गीत गाउन चाहिँ आउँदैन, नाच्न भने जानी नजानी भने नि उफ्रिन्छु कि।
गाइज यो चाहिँ पोखराको भाइरल रोड है। यो चाहिँ हेम्चाको भाइरल रोड हो गाइज। यो चाहिँ दामी, पहिला चाहिँ पुरा सबको भिडियो यहाँको आउँथ्यो, यहीँको होइन, यहीँको आउँथ्यो गाइज। अहिले नि भाइरलै छ, मैले भाइरल गरिदिएपछि भाइरल भइहाल्छ। अझै माथि हो,
घान्द्रुक जाँदाखेरि हेम्जाबाट हुँदै जानु पर्यो।
हेम्जाबाट हुँदै हुँदै घान्द्रुक जानु पर्यो गाइज है। घान्द्रुक चाहिँ यहाँ पोखरादेखि कति किलोमिटरको डिस्टेन्स हो?
लगभग 33देखि 37, 35 किलोमिटर।
33देखि 37 किलोमिटर हो गाइज है। बाटो त राम्रै होला, तर माथि पुग्ने बेलामा चाहिँ अलिकति गाह्रो छ अरे भनेर सुनेको थियौँ। र हजुरहरूलाई बाटोको अवस्था नै देखाउने छु। यहाँ चाहिँ हाम्रो गाडी 100को स्पिडमा हिँडेछ गाइज, त्यही भएर पिङ्खेला जस्तो भइरहेछ है। सुई सुई पिङ्खेला जस्तो भइरहेको गाइज। यता पछाडि होहरू चाहिँ सबजना डराएर के सास त फेऱ्यो नि, सास त फेऱ्यो नि, सब डराएर आए यहाँ। प्रकाश सरले यहाँ 100को स्पिडमा फेलिलै कुदाइदेखा नि। कान्छी। हामी चाहिँ अहिले घट्टे खोला आइपुग्यौँ होइन। यहाँबाट चाहिँ राइट साइड
होइन र
लेफ्ट।
ए लेफ्ट हो गाइस है। यहाँबाट यता माथि चाहिँ धम्पुस जाने बाटो हो यतापट्टि साइडमा, अनि यताबाट चाहिँ हामी घान्द्रुक जाने, नयाँ पुल जाने बाटो हो।
धम्पुस धेरै टाढो छ यहाँबाट सोचेको ए अँ धम्पुस जाने हो नि त।
होइन, यहाँबाट धम्पुस जाने हो, हामी त घान्द्रुक जाने हो।
टर्निङ त दामी रहेछ। ल हामी चाहिँ अहिले नौ डाँडामा आइपुग्यो है गाइज।
अब सरङकोट
अहिले चाहिँ अलि अँधेरो हुन लागिसक्यो, सनसेट हुँदैछ बिस्तारै।
जाने सरङकोट जाने के
यताबाट सरङकोट
सराङकोट, यताबाट सराङकोट पुगिन्छ। हामी चाहिँ नि अहिले। ल गाइज, यो चाहिँ कुन ठाउँ हो हजुरहरूले चिन्नु त, गेस गर्नु त। त्यो जङ्गलै जङ्गलको बिचमा आइपुग्यौँ हामी चाहिँ। यस्तो हरियाली, नेपालको वन के धन रे, हरियो वन, हरियो वन नेपालको धन गाइज है।
नेपालको धन हरियो वन
नेपालमा चाहिँ यस्तो पाइन्छ भन्न लाग्यो, जाँदै जानेन। हरियो वन नेपालको धन, हेर्नु त धन कति धेरै फलेको हो, टन्नै छ नेपालमा धन है।
खास घान्द्रुकमा के छ खासियत?
भन्नु कुर्सिनी सर, तपाईँ गुरुङ भाषा बोल्न जाने नि होइन?
घान्द्रुकमा भनेको गुरुङहरूको त्यहाँ घर, पुरानो डिजाइनको घरहरू, गुरुङ बस्ती हो क्या गाइज। गाइज हजुर कुर्सिनी भएर अझ भिजिट गराउनु पऱ्यो नि त।
हिमाल कस्तो देखिन्छ तपाईँको टाउकोमा आए जस्तो देखिन्छ हिमाल फुल्यो भनेको।
यति गोरी गोरी देखेको पुनौला मात्रै छेक्या कि यो उसले ठ्याक्क है।
अघि यसले छेक्दो रहेछ।
ओके
यो
ओके गाइस,
साह्रै।
भ्लग हेरेर चाहिँ हजुरहरू पनि आउने मन गर्नुहोस् है, आउने मनमा
हाई गाइज, हामी चाहिँ लुम्ले काँडे प्रवेश गर्दैछौँ। पार्वती गुरुङ चाहिँ एकदम गाडी लगाएर हालत खराब भइरहेछ गाइज है। अघि के अरे एक कप कफी खाएको थियौँ होइन, अनि त्यसपछि छुस्सो चिप्स खाएको, त्यो दुईवटा मिक्स भएर पेटमा पुरा घोलिरहेछ गाइज है। लास्ट गाह्रो भएर
चिप्स मिक्स
लाउँछ त्यो सुनेर नि।
लास्टै गाह्रो भएर अब बाइकमा जाऊँ भने चिसो छ गाइज होइन, बिरामी होला भनेर टेन्सन, फेरि के गर्ने त्यस्तै छ। अब हाम्रो ग्रुपहरू चाहिँ यहाँ लुम्ले काँडे होइन कता नयाँ पुलमा भेट्ने भनेको छौँ है। कोही चाहिँ अगाडि कोही चाहिँ पछाडि गइरहेछ गाइज है। हामी चाहिँ पुरा म्युजिकमा झुम्दै आएको, यहाँ चाहिँ नेटवर्कले साथ दिएन, अनि त्यही भएर स्टप भएछ।
हिजो
ओ my God, plain उडे जस्तो उडिरहेछ यहाँ प्रकाश सरले गाडी चाहिँ, त्यही भएर नि पुरा मलाई घुमाइरहेको क्या पेट।
बुद्ध एयर हो भनिदिनु न।
बुद्ध एयर है गाइज। टिकटको कति हो, 4500 एकजनाको कि 4600 हो, अन्त बढ्यो कि।
40। भोलि आउँदा यहाँ छिर्नु भनेको के त्यहाँ माथि चिया बगान छ यसकै माथि, कृषि अनुसन्धान निर्देशालय
कता चिया बगान? ए ए
यहाँ पनि घान्द्रुकमा नि छ अरे त चिया बगान।
चिया बगान यता नि छ अरे।
छ,
घान्द्रुकमा होइन, उसमा होला नि, होइन हामी गएको ल्वाङमा चाहिँ चिया बगान ठुलो छ, यहाँ त सानो होला है त्योभन्दा त।
धम्पुस के अरे ल्वाङमा।
घान्द्रुकमा नि हिँडेर जानुपर्छ अरे।
ए त्योभन्दा माथि होला होइन, गाउँभन्दा माथि होला।
पानी पऱ्यो भने त्यसै होइन। ए यो
हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी, रमाइलो यात्रामा, रमाइलो यात्रामा, घान्द्रुक भन्ने पर्यटक क्षेत्रमा पानफुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी।
ल यस्तो टोपी लगाएर है हामी चाहिँ लुम्ले आइपुग्यो होइन। लुम्लेमा हामी चाहिँ यहाँ चटपट खान लाग्यो।
यता देखाउनु नि चट्ट।
अनि डेन्जर चिसो रहेछ है गाइज।
ओ हावा चल्दै चिसो चिसो
ओ my God, लुम्लेको हावाले भन्थ्यो साँच्चै चिसो रहेछ। ल हामी चाहिँ चटपटै खाने हो। हाम्रो गाडी चाहिँ यही हो गाइज। हामी गाडीमा बस्ने यात्रुहरू चाहिँ यतिजना नै हो। हाम्रो गाडी, हाम्रो साथीहरू यता छ। ओहो चटपट खै चटपट कसले हो नि बनाउने?
साथीहरू
उता जानुभयो? ए बिन्दास छ खबर हाम्रो गाइज। गाइज यहाँ लुम्लेमा चाहिँ यति मिठो चटपट पाउँछ। चटपट बनाउने बहिनी यति राम्री ब्युटिफुल होइन बहिनी? लजाइहाल्यो बहिनी चाहिँ। हेलो गाइज, कहाँ हो तपाईँहरूको, कहाँसम्मको यात्रा हो? ल हिँड्नु हामी, ल हिँड्नु त्यहाँ हामीलाई देखेछ धन्न।
नयाँ पुल हिँड्ने होइन, नयाँ पुल
ल ग्याङहरू
नयाँ पुल बस्नु, नयाँ पुल चटपट खाने भए आउनु।
टाइम जति भयो नि के हान्ने त नि अब।
अब 1.5 घन्टा पुग्छ हामी,
ल अमृत बहादुर फुयाल चाहिँ यहाँ बल्ल आउँदैछ है।
6 बजे पुग्छ क्या, 6 बजे।
यहाँ
फर्किने कुरो भयो
त्यहाँ गएर सबलाई कलेक्ट गर्नु त त्यो लेडिजहरूलाई अनि जाम्ला।
अमृत बहादुर फुयाल अनि शुक्ला गुरुङ। ओहो डेन्जर छ उहाँहरूको यात्रा। ल शुभ यात्रा है। शुभ यात्रा। ल मैले यहाँ ल
होइन, अब गाह्रो भइसक्यो त्योभन्दा।
साथीहरू
गाइस, हामी फाइनल्ली नयाँ पुलमा आइपुग्यो है। ओहो दामी घाम छ यहाँ।
उहाँ हेर्नु न खाइरह ऊ त्यहाँ
कता तिनीहरू दामी देख्यो हो, सनसेट हुन लाग्यो घाम।
उयो अमृतको बाइक होइन, उयो 85 उहाँ
3 8 5। ल फाइनली हामी चाहिँ आइपुग्यो। हामी घान्द्रुक जाने बाटो चाहिँ यो हो होइन, हाइवेबाट हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ। गाइस फाइनली हामी चाहिँ सिलकसँग भेट भएको है। ल सिलक थापा भन्ने उहीँ हो।
चिया खाँदै
दामी भएर कस्तो भयो?
दामी भयो।
जाडो भयो भएन? भयो टोपी?
ए म टोपी लाउने, अब टोपी चस्मा याद आएकै भयो दाजु।
ए अनि अघि नै भन्यो नि त कति चिसो भयो। हामी त गर्मी भएर उडा भयो, चिसो एसी लगायो। को को आइपुग्यो खै साथीहरू?
सबै अब सुनिताहरू मात्रै।
अघि नै फोन गरेको, उनीहरू आउँदैछ अरे। ल
यो बिरे ठाटी, यसलाई बिरे ठाटी भन्छ, बिरे ठाटीको पुल तर्नु हुन्छ है।
हामी चाहिँ हाइवे छोडेर हामी चाहिँ भित्र छिर्दैछौँ। अब यहाँ बिरेठाँटी बजार जाँदैछौँ।
अब हामी बिरे ठाटी बजार पुग्ने
अनि यहाँबाट चाहिँ कति होला है, कति किलोमिटर हो माथि?
हो, यहाँबाट चाहिँ होला 10-12 10-11 किलोमिटर हो।
10-11 किलोमिटर हो गाइस है। थोरै हो तर बाटो अलिकति राम्रो छैन भने टाइम लाग्छ, त्यही हो।
हेर्या छु ऐना, हिँड्या छु ऐना, जाडो मास पुसको महिना, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्स्यु म कसरी।
हाँसी लाएको पिरतीमा ल चिमरुङ भन्ने ठाउँमा आयो है हामी चाहिँ, चिमरुङ गाउँ है।
पारी के अरे छिमरुङ,
ओहो लालुपाते फुल फुलेर दामी हो।
पारी छिमरुङ वारी घान्द्रुक, त्यहाँभन्दा उता लान्द्रुक, अनि छ घान्द्रुक लान्द्रुक
ए होइन यो लान्द्रुक घान्द्रुकमा चाहिँ रातिसम्म नि उज्यालो घाम लागिरहने रहेछ। के रहेछ गाइज भनेको, हाम्रो पोखरामा त राति भइसक्थ्यो, 5 बजिसक्यो घाम लागिरहेछ।
मान्छेहरूको
ओके त्यहाँ त अँधेरो हुन्थ्यो, यहाँ चाहिँ साँच्चै घाम लाग्ने रहेछ। यो चाहिँ हाइटमा रहेछ क्या। ओ खोला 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 है खोला, बगाउला है बगाउला।
खोला यार खोला।
गाइज हामी खोला तर्दैछौँ होइन एकदम।
ल ल
ल ल ल ल ल गाइज यहाँ चाहिँ कम्तीमा नि कति क्विन्टल, 5 क्विन्टल होला गाइज यहाँ होइन। वेट
सय सय किलो खान्छ।
सब सय सय किलाका छन्। 1 2 3 गो। हे भेट भयो छमाका साझमा राख्छु तिमलाई, कलेजीमा जमा दिए पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। ल गाइज हामी चाहिँ फाइनल्ली घान्द्रुक प्रवेश गर्दैछौँ।
गाडी उल्टो चल्यो।
घान्द्रुकको बोर्ड चाहिँ यही हो है। बाटो सब इजी छ है, फिलिली केही अप्ठ्यारो छैन गाइज।
त्यसो नभन्नु न बिचरा।
हजुर होइन सब फिलिली छ है, सबजना बाइक के अरे डबल डबल आयो नि हुन्छ स्कुटरमा, स्कुटरले नि इजी तान्छ गाइज, पिड नगर्नु होला क्या।
त्यो भन्नु नि।
जे हो त्यही यथार्थ भन्दा चाहिँ बाटोमा दुईवटा पुल थियो, खोला थियो गाइज होइन। त्यो खोला चाहिँ साह्रै गएर चाहिँ छैन, ढुङ्गाले ठुलो ठुलो छ। अलिक राइडरहरू चाहिँ आउनु होला, राइडरहरू चाहिँ आउनु होला, भर्खर लाइसेन्स निकालेको चाहिँ नआउनु होला है प्लिज गाइज।
गाडी नै चल्छ आउँदै।
यहाँ घान्द्रुकबाट यत्रो ठुलो ठुलो गाडी आइरहेछ अनि जे हो त्यही भन्नु न मिश्र।
अनि
गाइज हामी चाहिँ तेस्रो खोला तर्दैछौँ है। पोखराबाट आएको 3वटा खोला तरिसक्यौँ है।
लग्जरी कार चाहिँ नआउनु,
यहाँ चाहिँ पानी नै छैन गाइज, पानी नभए नि खोला त खोला हो।
लग्जरीतिर नल्याउनु गाह्रो दुःख हुन्छ।
लग्जरीवाला चाहिँ कार नल्याउनु होला गाइज है, अलिकति गाह्रो हुन्छ हजुरहरू, फेरि पैदल यात्रा पनि गर्नुपर्ने सम्भावना हुन्छ, त्यसैले यत्रो खोला छ गाइज।
रिपेयरिङ रिपेयरिङ
के भन्नु?
हेलो गाइजहरू, ब्रदरहरू, यहाँ हाम्रो बन्द छ, के सेवा गर्नु पर्यो?
के यो बाटो बन्द हो? हामी this same question, same question.
हामी घान्द्रुक जाँदैछ हो। Same problem guys.
यहाँ त्यो गाडी त चलिरहेको छ त हो। ए अनि यहाँ बाटोमा जङ्गलमा गाडी राख्ने अनि हिँड्ने हो।
गाइज है यहाँ अर्को ग्याङहरू नि आउनुभयो रहेछ, उहाँहरू नि बाटो अलिकति कन्फ्युज भइरहेको रहेछ होइन, त्यसैले पुरा थम्सअप गरिरहेछ गाइजहरूले।
हिँड्न पर्छ रे यार।
घान्द्रुक यता, लान्द्रुक यता।
अँ हिँड्न पर्छ माथि माथि
ओके गड बाटो चाहिँ दामी छ है गाइज, धुलो नेपाली पाउडर।
यहाँबाट गएर बन्द।
This is close.
Sunita र शिलाको हो, सुनिता र शिला सकेन झन् त अहिले त, अहिले सकेन गाइजहरू,
नसकेर होला क्या त उसले।
ए झोला झोला राखौँ अरे, उ यहाँ राखिदिउँला त्यहाँ
नसकेर हो के कसले नि।
सिलकले त्यही चिन्छ
गाडीमा।
ए अनि आइज उनीहरू
दिमाग चला चला रहेछ।
उता उता रोको म सम्ममा सम्ममा।
ल ल ल राइडरहरू ल ल ल ल गाइस, हामी चाहिँ
कहाँ राइडर हाम्रो
त्यही भएर त गाडीलाई भेट्टायो नि त यिनीहरूले, त्यही भएर मैले त्यही भएर अगाडि जाउँ।
घान्द्रुकको आधा आधा आइपुग्यो है। भेटाए भेटाए गाइस, दुईजना केटीहरू राइडर थियो तर अहिले चाहिँ नसकेर झरेर हामी चढ्दै रहेछ होइन, झरेर चलाउँदैछ राइडरहरू।
अमृत र
हाम्रो गाइजहरू चाहिँ यिनीहरू हो है। लास्ट के भयो
फोन आएर घान्द्रुक हो।
कसको? हामी घान्द्रुक जाँदैछौँ, बाटोमा आइपुग्यो। यता होइन पछाडिहरू राख्ने
को त नि कति कति मोटो भएको त नि।
को। ल साथीहरू चाहिँ यस्तै छ है। ल सबजना यहाँ बल्ल हामी फाइनली सबजना भेट्यो।
बल्ल भेट्यो सबैजना।
यहाँ कतिवटा 1 2 3 4वटा हो बाइक।
आधा घन्टा यार बस पार्कबाट जान पाइएन नि, हामी हिँड्न पर्छ।
ल राइडर अघिको राइडर चाहिँ यो हो होइन। ओइ सुन त, तिमी होइन राइडर अघिको?
थाक्यो रे, चलाउन सकेन अरे।
नसकेर अहिले चाहिँ यहाँ के अरे सिलक चाहिँ राइडर होइन, यता अगाडि दिमान।
घान्द्रुक।
ओहो ल ठिक छ। हामी चाहिँ प्लेन राइडर है गाइज, हामी चाहिँ प्लेन राइडर। ओके ल जाम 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 आउन।
बिचरा यिनीहरूलाई जाने भए धुलै धुलो हुन्छ नि।
ल ल जाऊ जाऊ भाइ हो, ल जाऊ जाऊ जाऊ। ल हाम्रो तिनजना है, यो छजना चाहिँ
म त उसलाई मेनुका भनेर के अरे ऊ भनिरहेको थिएँ कि सुनिता।
ए उसलाई
हाम्रो छजना स्कुटर टोलीहरू चाहिँ उहाँै हुनुहुन्छ। बिचराहरूलाई गाह्रो भइरह, के अरे चिसो नि त्यस्तै भयो, धुलो नि त्यस्तै छ, चिसो नि त्यस्तै छ होइन।
धुलो धुलो त्यस्तै छ
हामी चाहिँ धुलो चिसोबाट चाहिँ बच्न पाएको छौँ होइन। हामी चाहिँ लकी रहेछ होइन गाइज, हामी लकी रहेछ होइन, लकी।
हाम्रो त ठिक भयो अरे।
यस यस
मोटो हुनु पनि फाइदा हो।
खच्चड है यहाँ अब होइन अगाडि खच्चड गाइज है। यहाँ चाहिँ हिँड्न सकेन भने चाहिँ
अन्त बाइक स्टारहरू कहाँ पुग्यो, हामी बिस्तारै हुन्छ क्या, त्यही भएर बाइक स्पिड हुन्छ
यस्तै हो गाइज, के गर्नु अब, ठिकै छ। उहाँहरूले अब यसो गएर खानासानाको व्यवस्था म्यानेज गरिसक्छ नि त, ठिक छ है।
व्यवस्था
अब हामी चाहिँ अन्ताक्षरी खेल्न सुरु गरेछौँ होइन। अब यसमा चाहिँ हार्नेले चाहिँ के छ भने यहाँ झोलाभरि यो डिक्कीभरि ब्याग छ, त्यो बोकेर घान्द्रुकको उकालो उक्लिनु पर्छ। सहमति छ साथी हो?
सहमति।
सहमति छ, डन, ओके।
सहमति।
जित्ने चाहिँ टुई टुई लाएर अगाडि हामी गइन्छौँ।
फाइनल हेर्नु है फेरि।
अब यसमा चाहिँ अब आफैले बनाउन पाउँदैन गीतहरू होइन, होइन टुक्का आफैले बनाउन
अनि नपाउने पाउँछ।
झर्न पर्दैन भर्खर अलि अप्ठ्यारो भएर
पाउँदैन होइन। अब हिन्दी सङ हुँदैन, इङ्ग्लिस सङ हुँदैन, यसमा चाहिँ टोटली नेपाली पारामा जानुपर्छ गाइज है। अब हामी चाहिँ प्रकाश सर र म एक पक्ष भयो भने यता पछाडि तिनजना एक पक्ष, दुई पक्ष भयो गाइज है।
आयो 300। इङ्ग्लिस त आयो पो कि।
अब हामीबाट सुरु गर्छौँ गीत चाहिँ के पीबाट भनेपछि प्रकाश सर नि पी, पार्वती नि पी, ल पीबाट ल
ओहो पूनम निपी।
हामी चाहिँ गीत सुरु गऱ्यौँ है। अब हामीले टुक्का निकाल्यो भने तपाईँहरूले पनि सपोर्ट दिनुपर्छ है, पछाडिबाट छोप्नुपर्छ।
Okay okay.
ए पछ्यौरी च्यातियो, पछि ल 1 2 3 गो।
पछ्यौरी
पछि खै त पछि च्यातियो तिमीले तानेर फसाउन खोज सोची ठानेर, हाय हाय फसाउन नखोज सोची ठानेर।
ए पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
रबाट
रबाट ल।
रबाट
बाटो नै खतरा रहेछ क्या, बाटै खतरा, स्लो चलायो भने गाडी नै जाँदै जाँदो रहेछ, टायर गिर्किँदो रहेछ।
बाटो यस्तै छ त, बाटै खतरा छ गाइस। ल रबाट छिटो 10सम्म काउन्टडाउन है, नत्र फेरि पाउँदैन, हार्यो भने।
रबाट गाउनु त रिमाई भनेर गाउनु त रिमाई लाउरे म त आइहाल्छ।
र र र टेन्सन जिन्दगीको के लिन्छौ टेन्सन, सुनारमै सु हो त्यो त।
टेन्सन
रबाट होइन, नबाट नबाट प्रकाश सर मेरो
नबाट
के प्रकाश निकाल्नु
नाना करते ए हिन्दी गाउनु पाइन्न, ए पाइन्न,
होइन, हिन्दी पाउँदैन होइन, नेपाली मात्रै सकेन यहाँ हार्यो।
ए ल त्यसो
नबाट
झोला बोक्ने पो है के अरे।
नबाट नौ डाँडा छ नि, नौ डाँडा
भन्दा नि पाइन्छ, पास भन्दा नि पाइन्छ, फेरि एकचोटि हारेको हुन्छ।
नबाट नबाट
नारी साउ मितिनी ज्यू, नारी साउ मितिनी ज्यू, खुट्टैमा काटिदिन्छु माता ज्यू ज्यू, खुट्टैमा काटिदिन्छु माता ज्यू ज्यू।
तिमी जियो नरिसाउ मिति खुट्टैमा काटिदिन्छु म त जियो जियो।
उबाट मेरो मखमली पछ्यौरी, मखमली पछ्यौरी, पछ्यौरी उडायो मेरो मखमली पछ्यौरी। रबाट।
डाँडा जाने ऊ त्यो डाँडा, त्यहाँबाट हिँड्नुपर्छ। ऊ त्यो लाइट बलिरहेको नि, उता गइरहेको नि।
झपक्कै रात पर्ने भयो है हामी पुग्दा त।
हाम्रो चाहिँ रबाट आएको छ गाइज है।
ए आमा
ए गाडी त यहीँ छ नि त, हामी यहीँसम्म होला।
होइन, अलिकति जान्छ उतै, यहाँनिर आएको छन्, यहाँबाट हिँड्नु पऱ्यो नि, 1 घन्टा लाग्छ हामीलाई।
ए गाइज घान्द्रुकको हामी बस पार्क आइपुगेको छ है। यो बस पार्क होला है।
अँ, घान्द्रुकको बस पार्क होइन, त्यो त अर्कै ठाउँ।
कता हो?
उता त जङ्गल आएर राख्न मिल्छ होइन र? अँ अँ, यहाँ के अरे केटीहरू नहिँड्ने अरे के?
केटीहरूको अलिक खुट्टा दुख्छ गाइज। ल गाइज हाम्रो चाहिँ रबाट पुग्यो है।
रबाट
ऋतुहरू
तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हौ, पवित्र गङ्गा हौ।
भके त्यति जानेको
के भयो के आयो?
तर मायाले भरिएका छन् औला।
अरू रबाटै आएको, रबाटै आएको फेरि।
रबाट आयो ल।
रबाट
जान्छु मेलैमा पानीमा नुहाउन निर्माया गाह्रो भएको बेलामा।
मबाट आयो, मबाट आयो हाम्रो। ए जाँदासम्म त के हुने हामी
मबाट
बाट
मबाट।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हातखेला गुराँस फुलाउनेलाई, भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै खाली छ।
छबाट छेक्यो छेक्यो
देउराली डाँडा हुसु र कुहिरोले
जगै पनि छोडेन मलाई मायाको धुइरोले, झ्यालीमा बसेर जिस्काउनु पर्दैन।
छेक्यो छेक्यो देउराली डाँडा हुसु र कुहिरोले।
ल कति कति अप्ठ्यारो अप्ठ्यारो छैन अलिक गीतहरू छ।
लेबाट हाम्रो कि तपाईँहरूको?
ल तपाईँहरूको हामीले
गीत
लेखाली
छायाको ढोको सानो माया लगाउने धोको, दसैँमा मर्छु कि क्या हो भन सोल्टी,
सानो भनेको
बराबर ढाटी।
तबाट ल।
टबाट के आउँछ टबाट?
सकेन भने पास भन्नु है गाइस, झोला
भन्दैन हामी खुल्लै हालतमा नि।
झोला झोलाको।
हाम्रो खच्चड है। केबाट आयो अरे?
ट ट्याक्सी गुड्यो सारा पोखराको बजारमा, कति
ए त मिस होला नि त।
कति आए
आए कति गए
पहिलो नजर के के हो?
हो होला होला।
फुल भन्नुपर्छ है, त्यो पाउँदैन।
गीत त हो नि, त्यो गाना त हो नि।
कति आयो कति गयो हाम्रो नजरमा।
मबाट के हो?
मेरो मन त पोखरामा छ।
त्यो त होइन,
मेरो मन छ पोखरा भन्न आँटेको के
त्यो त त्यो सुरुको अर्कै छ।
मेरो दिल त पोखरामा।
मबाट के आउँछ त?
आउँछ आउँछ क्या, धेरै हुन्छ क्या।
हामीलाई
पास गर्नु पाइन्छ, पास गर्नु पाइन्छ।
होइन, हामी गर्दैन, हामी गर्दैन। मैले त अहिले दिमागै लगाएन यार।
ल पास।
बसेन न।
कहाँ
जानुपछि त पास भन्नु भन्नु
मुगलिनी पारी
तारेर गण्डकी लाके जौवन दिउँ कसलाई बन्दगी, हातमा चुरा छ, ए हातमा चुरा छ, है चुरा छ, है चुरा छ, आजै भन है माया ए एउटा कुरा आजै भन है माया कस्तो कुरा छ, छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मुहानी फुकाइदेऊ, माया छपक्कै लगाइदेऊ, छैन भने माया
कस्तो कुरा छ आजै माया कस्तो कुरा छ, मोहनी फुकाइदेऊ, छ भने मोहनी फुकाइदेऊ।
गाडी आयो गाडी कता जाने?
ऊ माथि जाऊँ न।
कता?
ल यो बाटोको अवस्था यस्तो छ गाइस।
गाडी गाइस कति ठुलो गाडी हो।
माथिबाट
कुदम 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 कुदम।
पुल, यहाँ अर्को फोर्थ पुल आयो है यो चाहिँ।
मेरो भिडियो गर्दै पुलमा झरेको।
हजुर अँ ब्याग छ। पार्वती मिस चाहिँ दह्रो एक्सर्साइज भइरह है, इभिनिङ वाक है हाम्रो घान्द्रुकको त्यही हो।
हाम्रो गाडी कुन हो त्यो? म कुदेको है।
ल ल ल ल ल हजुर,
ए मेरो सक्ने रहेछ त पुनम त। म त जिम गरेको भएर सकेको।
ओ my God, एकछिनलाई फेरि
म त आएको छैन होला, म फर्स्ट होला भनेर।
यिनीहरूलाई लिन आइदियो भने नि हुन्थ्यो यार। ला ऊ त्यहाँ हिँड्नुपर्छ। अब आउन लाग्यो ठाउँ त।
हाम्रो गाडी चाहिँ यहाँसम्म आइपुगेछ।
यहाँ त्यस्तोमा बस्नु नआउँछ। अमृतहरू कहाँ कहाँ पुगेछ?
स्टेप उता देखाउनु।
होइन, अमृतहरू अगाडि गइसक्यो नि।
यो होला
होइन,
होइन
सुला जस्तो।
गइसक्यो अघि नै हो क्या।
ल ल बन्द गरिदियो।
चापी माथि लैजाऊ, तर चापी चाहिँ अलि नबिर्सिने ठाउँमा राख है।
घान्द्रुक पुग्न लागेको होइन, बाटो चाहिँ यस्तो रहेछ। अनि त्यही भएर हामी चाहिँ हिँड्न परेछ गाइज है। हामी कतिजना छौँ?
के अरे किचनको ढोका लगाएर
चारजना। पर्ख्यौ त पछाडि आऊ, यता पछाडि।
अनि जाऊ है।
ल हामी यतिजना चाहिँ हिँड्न परेछ गाइज है। हाम्रो गाडी चाहिँ गयो।
गयो हौ उतै।
हामी चाहिँ बाइकमा नहिँडेको गाइज, बाइकमा नहिँड्नाले रमाइलो नै हुन्छ, तर यहाँ चाहिँ एकदम चिसोवाला अक्सिजन लिन पाउँदा नि छुट्टै आनन्द भयो गाइज।
बिच बिचमा हिँड्दा पनि रमाइलो नै हुन्छ।
हाम्रो चाहिँ अन्तार्सी चलिरहेको थियो बाटोमा फ्याट्ट फेरि होइन।
फ्लप, बाटोले फ्लप गरेको।
अनि त्यसैले हामी चाहिँ हामी गाडी चढेपछि फेरि टु बी कन्टिन्यू हुन्छ गाइज है।
हामीले जितिरहेको थियौँ नि कस्तो।
ए घुम्तीबाट घुम्ने हो क्या अब हामी।
ल गाइज, यहाँ चाहिँ पार्किङ चाहिँ यो जङ्गलभरि छ गाइज है। घान्द्रुकमा मान्छेहरू नि कति धेरै आउने रहेछ क्या बाबा, आज फ्राइडे भएर। सबै घान्द्रुकको हो क्या यो।
फ्री पार्किङ।
हामी चाहिँ बस्ने ठाउँ पाउँछ पाउँदैन, आज चाहिँ फ्राइडे हो।
पहिले बुकिङ गर्न रातभरि पार्किङ गरेर बस्नु
फ्राइडे।
ल अब यहीँ हो मिस झर्नु त अब।
बुकिङ गरेको छैन क्या।
ल हामी चाहिँ
ल
2500मा अरे मलाई, 2500मा बोक्छ अरे मलाई यो भाइले। त्यो भाइले भारी बोक्नेहरू हो क्या यहाँ। सामान बोक्ने गाइज।
मलाई कति बोक्छ सोध्नु त, मलाई कति बोक्छ?
उसलाई कतिमा बोक्ने हो भन त?
हजुर 2500।
2500 उसलाई, 2500,
तिमीले बोक्छ मलाई 2500मा?
तपाईँले 2000।
2000। गाइज यहाँ चाहिँ
500 भने पनि कम त।
यहाँबाट कति टाइम छ?
यहाँ घन्टा।
कति?
तिमीले बोक्न सक्छ? तिमीले भने बोक्ने?
ए दिदी सके झोला लिनु, झोला बोक्छु न
झोला होइन, मान्छे हो नि त, मान्छे मान्छे बोक्नु पऱ्यो भने झोला
हुन्छ।
यो पुनम हाँसेर होइन, हामी आफै हिँड्छ भाइ है, दुःख नगरौँ।
ओ घोडा ल्याउँछ। हामी आफै जान्छौँ है।
मेरो घोडा छ दिदी 2500 दिनु।
रियल घोडा छ अरे।
रियल घोडा गाइस। हामी चाहिँ यहाँबाट हामी चाहिँ यो
त थाहा दिन्छ घोडाले हेर भाइ।
कस्तो कुरा
कस्तो हो यार यो भाइ।
गाडी चाहिँ यहीँसम्म रहेछ है, त्यसैले हामी चाहिँ अब हिँड्दैछौँ गाइस सबजना पैदल यात्रीहरू। ल हाम्रो ब्यागहरू चाहिँ यता माथि छ। My God, हामी 3 बजे हिँडेको है गाइस। अहिले चाहिँ कति बज्यो?
अझ मेन साउनी उहाँ हो, मेन साउनी उहाँ,
मेन साउनी मेन मलाई त 2500 अरे गाइस है मेरो भाडा चाहिँ।
उहाँ यो साउनीलाई बोक्नु पर्ने।
ल यहाँ चाहिँ सामानहरू चाहिँ बोक्न सकेन भने यहाँ चाहिँ सेवा, यति सेवा सुविधा रहेछ घान्द्रुक जाने ठाउँको चाहिँ। मैले अरू ठाउँको चाहिँ थाहा थिएन है।
झोलाहरू लैदिने
झोलाहरू लाने व्यवस्था रहेछ क्या पुरै यहाँ।
अब झिक्न त पऱ्यो नि गाडीबाट, पार्क गर्छु म, एकछिन टाइम लाग्छ।
खै मेरो नि निकालिदिनु न मिस, उयो
नभए बोकेर ऊ यिनीहरूलाई बोक्न लगाइदिने, पैसा दिनुहुन्छ।
तिर्छन् त्यो।
ए लिनु न यहाँ मेरो नि। ए त्यो
दिदी बोक्नुपर्छ झोला।
लगाएछ। हामीसँग चाहिँ खासै सामान छैन, त्यसैले गर्दा चाहिँ सरी माफ गर्नु होला। हजुर
ठुलो साउनी यता के अरे?
हेर त एकछिन उता हेर,
यता ठुलो साउनी।
सामान हाम्रो ए मेन साउनीको त केही छैन भाइ।
मेन साउनी उहाँ हो। सबै।
साउनी रित्तै ऊ।
रितै यस्तो हो, यो त केही छैन, इजी छ।
उता छ त्यो एउटा ब्याग।
हो। त्यसैले अब कष्ट नदिउँ होला भाइहरूलाई,
गाडी फर्काउनु है गाडी।
हामी आफै जान्छौँ गाइज है। अब चाहिँ यहाँबाट कति टाइम छ अरे भाइ?
आधा घन्टा बढी लाग्छ।
आधा घन्टा। ल ठिकै छ, एक्सर्साइज पनि चाहियो नि त होइन, पचाउनु पऱ्यो फेरि मासु।
कुद्ने चाहियो नि हो त नि। अहिले खाना पचाएर भाइ पच्दैन फेरि। अनि
त्यहाँ 7-8 केजी मासु छ गाइज हामीलाई होइन।
यी देखाइदिन्छु म।
यहाँ मासु यहीँ रहेछ गाइज।
ल अहिले त आउनु।
बस आइछ, बस आइछ,
जानु कतै।
गाडी आयो गाडी। ओ my God, रमाइलो रहेछ यहाँ त, रमाइलो। ओहो यहाँ त डेन्जर रमाइलो हुने रहेछ नि त, सबै welcome गर्न लाउने रहेछ माथिबाट मान्छेहरू।
अब कहाँ राख्ने दाजु यो गाडी? आइज त सर्वदा गाडी।
ल अब यहाँबाट चाहिँ आधा घन्टा पौने घन्टामा हामी पुग्छौँ गाइज। ल फाइनली हाम्रो चाहिँ, ओहो मेरो त माथि भयो नि त हो।
ल गाइड, ल गाइड,
फाइनली हाम्रो सामान चाहिँ यहाँ प्याक भइसक्यो है।
गाइडलाई गएर एक प्याक दिन्छु भाइ, एक प्याक रक्सी,
यहाँ चाहिँ 500मा चाहिँ हाम्रो सामान प्याक भएछ है।
रक्सी ऊ त्यहाँ अगाडि राखिदेऊ त त्यसलाई, होइन यहाँनिर राखिदेऊ क्या, यहाँनिर।
अब हामी कति माथि हो त्यो अनुसार रेट बढाउन नि सक्छौँ गाइज है, गाह्रो छ।
होइन दिदी, यसो गर्नु, यो उता तपाईँ सर्नु न, यता पट्टि त होइन।
पफा पकडिदिनु ल, यो म बोकिदिन्छु बिचरा यार, कति काम लाउने।
मेरो झन् यतापट्टि भएछ।
के छ यो यस्तो यो है, यस्तो यहाँ समात यस।
यस
यस यस गाइड, ए तपाईँहरू यस्तो पनि घुम्न आउनुभएको, के उपचार
ल गाइज अब हामी चाहिँ पैदल यात्रा सुरु भयो है। देखाइसक्यो, भनिसक्यो, हाम्रो सामान त छोडेन नि।
गरेर आउनुभएको यहाँ त यो लाइट
ल गाइज ल
आची हाल्छु भनेर मार्नु भन्थेन।
यो विशेष त यो क्या हो?
हाल्छु भनेको नआउने त के गर्ने त गाइज।
के गर्नु त गाइस है, सकियो।
यस्तै छ गाइज। अब हाम्रो चाहिँ पैदल यात्रा सुरु भयो। यस्तो सिँढी सिँढी छ होइन, उज्यालोमा भए कति रमाइलो हुन्थ्यो होला, अब अँधेरोमा, अँधेरो अनि मजै छ।
क्या आनन्द छ, अर्काले क्यामेरा समाइदियो।
बाटो हेर्ने कि क्यामेरा हेर्ने कि?
म एकछिनमा पुग्छु है दिदी, मान्नु म तिमीलाई
ओके, मलाई नि भाडा चाहिन्छ, मलाई नि भाडा चाहिन्छ।
ल भाडा दिन्छ तिमीलाई, एक कप कफी तिमीलाई फ्रीमा है।
500 नभने मलाई त 250 भने नि हुन्छ। 250
त्यहाँ त्यहाँ त 100 200 पर्छ त
यो जम्मा एक कप फ्री अरे, एक कप कफी।
हो त नि, 200 दिनु,
एक मिनट ल,
बरु कफी दिने सक्दैन नि, 200 दिने होइन।
200 नै दिनु।
खान्छौँ भन न,
म आफ्नै खान्छु त्यहाँ नि।
तिमीलाई लाइटिङ भयो नि त होइन।
ओ साह्रै
खै देऊ देवी, उकालोमा सकेन भने बोक्दै है होइन, ल्याउ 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 त्यहाँसम्म त सक्छ होइन।
डराउनु हो क्या?
गाइज मेरो ब्याग चाहिँ यो हो होइन,
त हाल एउटा ब्याग बोक्न नसकेर
ठ्याक्कै 20K को ब्याग है गाइज, ब्याग है गाइज। यो चाहिँ
त्यही भएर होला गह्रौँ भएको।
20,000को ब्याग हो नि त यो त। अनि कति अँधेरो भएको,
गोबर गनाइछ रे।
आफ्नो छायाले अँधेरो भयो गाइज, के भन्ने हो, चलक्कै हिँड्नु पर्ने हुन्छ नि त।
ल जिम गरेको मान्छे पावर देखाउनु।
त्यो कुरा के हो पहिला थाहा भएन। जिम गरेको अघि म सिकिसक्यो, त्यत्रो हिँडेको अघि नि आधा घन्टा प्रकाश सालचिकै।
आधा घन्टा हिँड्नुपर्छ।
फेरि म त लङ जाने भनेको खासमा लङमा हिँड्नुपर्छ भनेर यता आउने भनेको यता नि हिँड्नु पर्ने।
लङ कति हिँड्नु पर्दो रहेछ
लङमा चाहिँ चिया बगान जानलाई हिँड्नुपर्छ क्या आधा घन्टा। कहाँ हिँड्नु
यहाँ चिया बगान जानलाई हिँड्नुपर्छ अरे।
खै यहाँको त त्यति चिनेको के अरे।
सन्जु मिस त कता हराउनु भयो?
हजुर आएको गाइज, बाइकमा आउने र गाडीमा आउने ठ्याक्कै छुट्यो क्या हामी है। हामीले त भेट्दै भेटेनौँ अहिले त बाइकवालाहरूलाई त। मलाई 3000 तिर्छ भन्थ्यो एउटा भाइले, बिचरा के हुन्थ्यो
बिचरा
कति एक्टिभ छ है त्यत्रो कुट्यो भने।
मैले त 50 रुपियाँ दिएको थिएँ भाइ।
गाइज
उकालो उकालो पुरा मिस त निदाउनु हो।
हामी चाहिँ 12 बजोस् रातको, तर जान सकेको छैन गाइज। गाइज नमस्कार घान्द्रुक। अब चाहिँ सिलिम भएपछि इत्रु भएपछि आउँछ गाइज।
पसिना रे।
पसिना नै आएको छ यहाँ, अलि नजिक देखाउनु
के अरे होइन, पुगेर गर्छु भनेको पुगेकै छैन। हेर्नु यस बेला
पसिना तुरु, अलि यता नजिक देखाउनु त पसिना।
यहाँ नजिक पस्न देख्नु।
सन्जोगलाई नि अहिले फोन गरेको एकछिन कम्प्युटर खेलेर जान्छु मम्मी भनेको थियो। अहिले फोन गरेको जा भनेको कम्प्युटर एकछिन खेल्छु अनि जान्छु भनेको थियो।
भाइरल टोपी पनि फालिसक्यो गाइज।
अनि त्यही भएर
गर्मी भयो। हेलो गाइज, पसिना देखाउनु अलि यता
हजुर गाइज
जुम जुम जुम।
पसिना, यसरी पसिना।
ल म पुगेपछि फोन गर्छु। ओ my God पसिना, ओ my God कसैको
मेरो त आएन।
यता गाइज भाइरल टोपीको हालत यता
सिन्दुरै यहाँ पखालियो। हालत कठोर। त्यो मुसा के त मुसा हुन्छ नि त, खरायो हुन्छ नि, सेम खरायो मोरेर फाले जस्तै भयो है।
अहिले त फालिदिइसक्यो गाइज यहाँ। ए हालत खराब साह्रै नै।
सकेर यता हेर्नु न गाइस, चोरायो चोरायो, छिटो छिटो जाऊ।
ए चोर चोर
पुगिसक्यो, पुग्यो पुग्यो।
पसिना तुरतुर भइसक्यो।
त्यसरी भाग्यो भने झन् थकै लाउँछ नि।
ए लाउनु मोबाइल, एउटा हातमा मोबाइल छ एउटा लागि लाउनु थकै लाग्यो।
यसरी नै गरे
ए भिड कति बाटो, यो मोबाइल यति गरुङ्गो भएछ कि अहिले त।
म त्यो पनि गरौँ
मोबाइल गर्नु
ओ भाइजी
हो।
ओके
जल्दी आओ, जल्दी इधर, हम होटल वाला है, आइए। कस्तो राम्रो बाटो आयो।
को यहाँ मान्छे बस्दैछ जस्तै।
अघि उताबाट अब यति घुम्नु पर्थ्यो क्या।
हाम्रो मासु चोर्छ भनेर हो क्या देख्नु।
त्यो फेरि सिधा थाहा छैन क्या तिनीहरूलाई मासु छ भन्ने।
मासु नहेर नि।
अब यहीँ छ मासु अब अरू होटलहरू सुरु भयो क्या।
आउँछ काँचो मासु मासु। मिस लाउनु त थकेर मेरो हातमा पसिना आयो, बिना मिस लाउनु।
ए पुनमलाई दिनु न, पुनमलाई
घान्द्रुकको गेट कता हो?
खासै जाडो त रहन्छ।
अया खुट्टा दुख्यो।
भिडियो गर्दैन, म बोल्नु सक्दिनँ।
ल यो welcome to
फाइनली गाइज हामी चाहिँ घान्द्रुक यहाँ welcome Ghandruk guys. रातिको 6:24 गयो
डेस्टिनेसन
बल्ल
पसिनै पसिना भइरह पुसको 15।
गाइज। अब पुस 15मा नि यस्तो पसिना, एक्सर्साइज चाहिँ दह्रो भयो गाइज।
ल अझ एकछिन एक साइड जाओस्।
यता राजेशजीको फोन आउँछ गाइज, यता फोन उठाउन सक्ने स्थिति छैन उहाँ।
राजेशको फोन आउँदा सकेन लाउनु। अब म यो मोबाइल लिने स्थितिमा छैन।
ए ल
हेलो
पसिना हातभरि मुखभरि पसिना आयो।
कोटगाउँ अनि त्यहाँबाट अझै तल झर्नु मिल्दैन,
ल घान्द्रुक गाउँ यो गाइज, केही देखे छैन। ल पुनम र सन्जु माथिको बारबिक्यू सम्झिँदै आहा, त्यही भएर अलिकति हिँड्ने भयो,
भुक्ने हो कि यो केही खाएको छैन नि त, त्यही भएर खाली पेट छ।
केही नै खाएको छैन, अनि पानी पनि पाइएन नि त होइन।
हिँड्ने बला छ अलिकति, सम्झिँदै सम्झिँदै भने नि होइन गाइज। खै हाम्रो खुट्टा, हाम्रो खुट्टा, खै खुट्टा यता ल ल ल। खाउ खाउ।
हिँडिन्छ क्या। के भनेको 22 पाथी 2 9 22 पाथी तपाईँलाई थाहा छ? 22 25 पाथी धान बोकेर हिँड्थेँ म धादिङमा।
ल यति तगडा मान्छे यहीँ छ अहिलेसम्म।
25 पाथी, 25 पाथी।
कम हो अनि यति उकालो त के आँखा चिम्लेर
अनि यतिको उकालो त के गरेर के नै हो, यतिको उकालो के हेर्नु तपाईँहरूलाई गाह्रो।
बानी नभएर हामी धेरै पछि यहीँ
सोलो मोलो भइसकेको छैन,
गोलो मोलो
गोलो मोलो सोलो मोलो।
सोलो
सिन्दुर बगेर तल पुगिसक्यो गाइज यहाँ बिचराको।
ल पानी
चौतारीको
लोकल होइन है गाइज,
धेरै खायो भने पेट दुख्छ कि हिँड्दाखेरि।
बरपिपलमा घान्द्रुकको पानी फर्स्टचोटि पार्वती मिसले भयो लाउनु।
घान्द्रुकको पानी हो क्या मोदी। ल यता ग्याङहरू चाहिँ एकदम ठुलै छ है गाइज, सबजना हाम्रै ग्याङ हो। कतादेखि हजुरहरू?
पाल्पा पाल्पा।
पाल्पादेखि। ओ टाढो रहेछ नि, हामी त यहीँ पोखरादेखि हो।
हो ए हो,
हजुर फर्स्ट टाइम हो।
First time, first time.
ल राम्रो छ घान्द्रुक, रमाइलो गर्नुपर्छ।
हो,
बुक भइसक्यो हजुरहरूको?
छ बुक भइसक्यो।
ए ल ओके। आयो आयो घान्द्रुक गाइज, घट्ट घट्ट पानी घट्ट है गाइज यो चाहिँ। ए ओ my God,
ल एउटा पोटर भाइ आउँदैछ, झोला बोकेर तल रातो सुरुवाल लगाएको छ, माथि पहेँलो लगाएको छ, त्यो भाइ आउँछ त्यहाँ रोकौँ है बाटोमा।
ए माथि रहेछ त्यो वाला।
रातो तल लगाएको छ, माथि पहेँलो। ल ल ल ल रोक रोक त्यो भाइलाई।
देवी मिस निकाल होला नि।
ल जाऊँ त, यहीँ नजिकै आइसकेको छ।
फाइनली हामी चाहिँ आइपुग्यो है।
आऊ पुनम आऊ।
फाइनली हामी आइपुग्यो है। अब चाहिँ सिधा अगाडि हो
बाटोमा हुन्थ्यो कि भाइ। पिसफुल पिसफुल कता हो? पिसफुल पिसफुल पिसफुल।
पिसफुलमा हो नि,
हेर त भाइहरूले खाइसक्यो यार, हामी त यस्तो छ यार, कतिखेर कहाँ बस्ने ठाउँ पनि थाहा छैन यार। हेत्तेरिका गाह्रो।
थोरै माथि अरे पिसफुल।
ओहो पिसफुल।
बबाल दामी रहेछ है। वाउ फाइनली घान्द्रुक चाहिँ यो हो नि त। ल फाइनली घान्द्रुकको अवस्था चाहिँ यस्तो छ है गाइज, ओ my God, यहाँको माहौल। ल फाइनली हामी चाहिँ आइपुग्यो है हामी बस्ने ठाउँमा है। गाइजहरू बल्ल भेट भयो है। हाई, कस्तो भएछ? पुरा बाइकमा उडेर आयो के अरे।
उडेर यहाँ मान्छे उड्ला जस्तो भयो।
ल हाम्रो ग्याङहरू चाहिँ तल नाच्दैछ है। यो चाहिँ कहाँबाट आएको ग्याङ रहेछ कुनि, बेसरी माया लाग्यो।
स्कुटर र बाइक आएर हामीलाई चाहिँ मोज भयो।
ओके ल फाइनल्ली हामी चाहिँ आइपुग्यो है, डेस्टिनेसनमा आइपुग्यो।
फाइनल्ली हामी डेस्टिनेसनमा आइपुग्यौँ।
ल हालत यस्तो भयो यता साथीको। 3 बजे हिँडेको, 7 बजे चाहिँ यहाँ घान्द्रुकमा आइपुगेछौँ, हाम्रो डेस्टिनेसनमा आइपुग्यो। अनि बाटोमा जतिसुकै अब कठिन भए पनि हिँड्नलाई नसके पनि हामी चाहिँ पुरा इन्जोयको साथ नाचगान गर्दै आयो गाइज। अब हामी चाहिँ बार्बिक्यू गर्छौँ अनि डान्स हान्छौँ, म्युजिकमा पुरा झुम्छौँ। हाम्रो भिडियो चाहिँ हेरेर बस्नु होला। ओके गाइज, हाम्रो बेड रुम चाहिँ यही हो, पुनु र मेरो बेटी हो। अनि यतापट्टि सन्जुको बेड हो गाइज।
यो चाहिँ सन्जुको।
मिठो सपना देख्दै सुत्ने हो। गाइज मेरो यो मेकअप ल्याएको हो है घान्द्रुकको एक दिनको लागिको। कस्तो छ गाइज? कस्तो क्युट के सानो होला होइन त, कस्तो दामी लाग्यो कि मलाई। सामान चाहिँ सजाइसकेको। गाइज हामी चाहिँ आगो ताप्न लाग्यो है, हाम्रो दाउरा अनि हाम्रो बार्बिक्यू हुन्छ, मासु पोलेर खान्छौँ।
तपाईँहरू अलि खुल्ला गरेर बस्नु, अलि खुल्ला गरेर बस्नु,
आगो त दुइटा चाहिने रहेछ यहाँ।
दामी छ,
खुल्ला गरेर भन है।
सबै।
गर्नु ल अहिले रमाइलो रमाइलो। कहिले हामी बाँड
यता हेर्नु। कहिले कुर्ता कलर भनेर ल्याङ गर्छु।
म बाहिर छु। गाइज हाम्रो चाहिँ यो पोर्क हो है गाइज, दामी छ है,
राख्नु न राख्नु, जस्ताको तस्तै छ।
दामी होला है। यो चाहिँ अमृत सरले किनेको हो, अमृत सरले किनेको हो।
तेल चुहिनुपर्छ है, पोर्कबाट त तेल चुहिनुपर्छ, राम्रोसँग बनाउनु है,
यो चाहिँ
अँ
पुरै तेल चुहिनुपर्छ योबाट त।
3 लेयर वाला हो। यसमा चाहिँ
हजुर, अझै अझै पातलो स्लाइस भएको दामी।
झुकिएर यहाँ होला है फेरि।
अनि मासु
होइन
अझै एउटा स्लाइस जोड्नु,
यो कोरियन स्टाइलको होइन।
यो कोरियन स्टाइलको हो यो।
अलि बाक्लो भयो। अरे अरे
यता अमृत सरको चिकन हो है, यहाँ प्रकाश सरको चाहिँ पोर्क हो है गाइज।
है
यहाँ पोर्क खाने चाहिँ यतिजना हुनुहुन्छ। यता सिलक नि पोर्कवाला हो है। हाम्रो पोर्क यता छुनै हुन्न
छुनै हुँदैन कि
Don't touch this.
रहेछ।
हामी त
Don't touch this.
Don't touch this item. Only touch this item.
Okay, okay,
Don't touch this item, okay? Only touch this item.
okay, okay.
Okay.
पर्दैन क्या देखाउनु, परेन क्या देखाउनु।
हामी छ नि जनै चाहिँ। ए जनै, ए जनै, ए जनै, ए जनै,
देखाउनु।
के मेरो कता गयो, हराइ क्या हो?
हो कि होइन भन्नु त?
हुन्छ।
उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, घन्टी बेलले ट्वाङ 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 घन्टी बजाइदिनु होला, त्यही नै हो होइन।
गरिदिनु होला, गरिदिनु होला, गरिदिनु होला। अनि भिडियो चाहिँ नहेर्नु है फेरि, उहाँले पैसा कमाउनुहुन्छ धेरै।
भिडियो पनि हेरिदिनु होला, म त्यही भन्न चाहन्छु, अरू त केही पनि होइन।
यहाँ हेर्नु।
Okay, thank you.
यो चाहिँ हाल्नु है जसरी नि।
Hello, good morning from Ghandruk guys. बिहानको 7 बजेको भ्यू यस्तो छ यहाँबाट। यो चाहिँ माछापुच्छ्रे है गाइज, माछापुच्छ्रे होइन यो, मेरो त स्वर ए अन्नपूर्ण, यता माछापुच्छ्रे, यतापट्टि चाहिँ माछापुच्छ्रे है गाइज।
अन्नपूर्ण
यो माछापुच्छ्रे यस्तो दामी भ्युज देख्यो है बिहान, ठ्याक्क सनराइज हुँदैछ है। यहाँको माहौल यस्तो छ गाइज। हिजो धेरै चिच्याएर मेरो त स्वरै सुक्यो हो। औ दामी। हामी बसेको ठाउँ यो के अरे नाम
गुरुङ कटेज
गुरुङ कटेज हो र यो होइन?
हो भन्ने
यो हामी बसेको चाहिँ पिसफुल हो, बस्न चाहिँ एकदम आनन्द छ गाइज है यहाँ नि। खै साथीहरू कता छ अरू? यता खोल्दै जानु त, म खोल्दै जान्छु हाम्रो साथीहरू। गाइज हाम्रो साथीहरू चाहिँ यस्तो छ। यो छैन, यो छैन।
यो छैन, यो छैन, जानु यसलाई ओढाइदिनु ल त
ल अब अर्को रुममा जाउँ। ल ल ल अर्को जाऊँ न, कुन हो अर्को रुम?
जानु। यो अर्को रुम, यो हो क्या, यो एउटा रुम
हेलो, यता चाहिँ हाम्रो एकदम दामीवाला के अरे रुम है गाइज यो चाहिँ।
ड्युलेक्स हो, सिधै उठ्ने बित्तिकै राम्रो भयो।
Hello, good morning. चल पल्टिहाल्यो अरे। ल दिमानको बेड चाहिँ यहाँ है guys.
I'm chilling my life.
सोरे सुक्यो।
बिस्ताराबाट भ्यू देख्ने।
बिस्तारोबाट भ्यू देख्ने यस्तो ठाउँमा बस्छ है गाइज। ल दामी भयो है सनराइज चाहिँ।
दामी। ल यता हाम्रो ग्रुपहरू मेकअप गर्न लागिसक्यो गाइज, छिटो मेकअप गर्न लागिसक्यो गाइज। हामी चाहिँ फेरि सुत्नै छौँ है। हाम्रो चाहिँ बल्ल बेलुका भयो, फेरि सुत्ने हो। ल हाम्रो नुडल्स चाहिँ रेडी भयो है। घान्द्रुकको नुडल्स कस्तो रहेछ हामी टेस्ट गर्छौँ है त गाइज। Good morning Guys, हामी चाहिँ अब खाजा टाइम भएछ है।
Morning Ghandruk.
आज यहाँ घान्द्रुकको खाजामा भित्र छ, घान्द्रुकको खाजा छ है। यो रोटी, अनि त्यसपछि अन्डा, त्यसपछि तरकारी, अनि त्यसपछि चिया।
भिडियोमा ध्यान केन्द्रित गरेर राख्यो भने फेरि मुखतिर हाल्नु पर्ने आज उता कानतिर जाला फेरि।
यो के हो त नि गाइज, कस्तो रोटी हो?
रोटी हो, रोटीलाई भन्दैन यसलाई के भन्छ?
यो फापरको, योसँग चोपेर खाने हो।
के खान्छ मलाई के खान्छ?
खाए ल फर्स्ट बाइट।
दिदी यसलाई के भन्छ? गुरुङ ब्रेड है।
खाने हो, मेरो त व्रत छ, नदेख्ने गरेर खाने हो।
तिमीहरूले सर्भिस गरे है।
तरकारी चाहिँ लास्ट परेछ नि त, त्यो पनि
के भनेर माछा
झोल मात्रै रहेछ।
सुरुको चौता बढी भएर खाले।
ल दामी छ है गाइज यहाँको खाजा चाहिँ।
दामी छ, दामी छ।
यो रोटी चाहिँ मन पर्यो, तरकारी चाहिँ ठिकै छ।
उसले हाल्दा मैले फर्निचर खुर्सानी हाल्नु
ए खुवाइदिनु नि त्यहाँ फले नि, म हामी सुत्ने भन्दा अगाडि जर्को लिएर जाउँ न, केही न रातो फले।
लिएर
मलाई खुर्सानी परेन कि खुर्सानी अझै
डिमान्ड सर दारीमा कलर हाल्यो होला।
हजुर
तिमी अगाडि छ नि।
यही नै हुन्छ।
ए खाजा खानु न, खाजा खानु, खाजा सेलाइसक्यो त।
अँ भित्र ल ल यहीँ गएको छ मेरो क्या।
शुक्लामी नि आउनुभयो।
आज
तर यो बनाएर खान मिल्दैन है घरमा है यस्तो यो।
खान्छ कि न्यालो फेरि पावर हाउस ल्या।
ल तातेको छ, तातेको छ।
के के हाल्यो?
ल ल हुन्छ ल ल ओके।
त्यो उसमा चाहिँ कोदोको दिन्छ है
करिनाको ड्युटी हुन्छ नि। ए आज छुट्टी छ साँच्चै त्यसको।
ठाउँमा क्या।
त्यसो के भयो?
के अरे
चेस चेस चेस
मलाई सर्भिस
चेस।
अब क्यामेरामै
ल खायो गाई।
दिमान सर चस्मा दिन्न एकचोटि लाउ, आँखा हेर्नु भएन।
ओहो हुन्न यो सर
जो न हाम्रो चाहिँ सेकेन्ड डे हो गाइस यहाँ। गाइस के हो, नसेलाउनु नसेला, अलिकति एक्टिभ हुनु त रमाइलो भयो। सबलाई घान्द्रुकला हो,
रोटी मिठो रहेछ तर
अलि रमाइलो गरेर खाउँ, अलि रमाइलो गरेर।
डेनिस सकिसक्यो।
यी त हे छ त खाजा।
लास्टमा बिग्रिन्छ है त्यो रोटी है, उता
मलाई त्यो मन पर्दैन।
किन मन पर्नु म हाल्छु भाइ, म भात खानु नि।
बेबीलाई यो
आलु प्याज खाने?
यहाँ हाल्नु न। ए खुर्सानी खुर्सानी हाल्यो होइन, फेरि खुर्सानी छानेर सर्दिनँ म त।
थोरै हाल्छ अहिले। ओइ पिरो हुन्छ क्या भयो।
पिरो होइन खुर्सानी।
यहाँ चाहिँ चिया एउटा अझ देवीको होला नि। देवी चिया पाउनु भयो।
हेलो बागलुङे सालीहरू,
सेलायो होला है। कुन कालो चिया हो?
हेलो बागलुङे,
कालो चिया त भयो देवी, त्यो भिडियोमा गुड मर्निङ भन।
है त।
हेलो समीक्षा म्याडम,
ऊ त्यहाँ अगाडि। गुड मर्निङ।
के हो त नि? हामी त बाटामा भेट्यो, बाटै छुट्या जस्तो हुने भयो, केही छैन। होइन होइन, यस्तो हो कि अब हामी निस्किन्छौँ, अब न केहीमा न केहीमा, केहीमा नि भइएन त हामी त यार।
टिकटकमा फलो गर्नु पर्यो।
युट्युब सब्सक्राइब गर्न लाउनु हो।
हिजै बेलुका आज भिडियोमा कमेन्ट गर्नु भन्नु न।
आज त अहिले त कामै खायो।
न त अर्का बुढीहरूलाई के भन्ने फेरि, नम्बर ल्याऊ भन्न नि भएन, मेसेन्जर के अरे फेसबुक आइडी ल्याऊ भन्न नि हुन्न।
हिजो त साली साली भनेर जिस्कायो
अन्त रानी नखाने यता हाल्नु, त्यस्तो हाल्ने होइन कि
गफ गरिगरी खानु
दिमाग म कति धेरै उसो त नि गेडागुडी छपक्कै
त्यही मान्छेहरू पनि कति राम्रो छ।
खाने लिएर आए जस्तो। ओ my God, view है भ्यू, तातो तातो। हामी चाहिँ खाना टाइम ल ठिक छ।
भयो भयो।
ओ
सुरु गरौँ है, सुरु गरौँ। सुन्दा मिसको, शुक्ला मिसको, मेनुका राणा।
ए खाने भन्दा धेरै त फोटो खिच्ने
खै यता आएन
हामीलाई त दिएन नि।
हो। देवी
हजुर हाम्रो खाना गाइस कति बेला दिउँसोको कति बजिसक्यो खाना, बिहानको खाना हो होइन, 2:30 बजे। ओके खुल्नु र मेरो लेफ्टी लेफ्टी होइन तिमी, लेफ्टी होइन?
देखाउन देखाउन।
खाए ल खाए है त गाइस, फर्स्ट बाइट।
खानामा चाहिँ होइन, भाषामा चाहिँ लेफ्टले खान्छ।
मैले देब्रेले खान्छु त नि, ऊ लेफ्टी हो तर खाना चाहिँ राइटले खाने रहेछ।
तपाईँ लेफ्टी रहेछ है।